समिति सदस्य बनाउँछन्?
होइन, मलाई स्थायी समिति सदस्य त नबनाउनु पर्ने कुरा के भएर? म चाहिँ 8औं राष्ट्रिय महाधिवेशनमा निर्वाचित, 9औं राष्ट्रिय महाधिवेशनमा निर्वाचित, केन्द्रीय 10औं राष्ट्रिय महाधिवेशनबाट पोलिट ब्युरो, 11औं महाधिवेशनमा सचिवमा थोरै भोटले हारेको, केन्द्रीय कमिटीमा जितेको, अनि स्थायी समितिमा नहुनु पर्ने कुरा के भएर?
तपाईँको क्षमता र योग्यताले हुने, केपी ओलीको आँखाले नहुने?
होइन, अब त्यो शङ्का अहिले नगरौँ न, किनभने पार्टीलाई एकताबद्ध बनाएर लैजाने, सबैलाई समेटेर लैजाने, अझै हामी चाहिँ के छ भने चुनावको चाहिँ तयारीको चरणमा छौँ, चुनावमा जानुपर्नेछ। नेकपा एमालेका विरुद्धमा ठुलो घेराबन्दी छ, होइन? नेकपा एमालेलाई चाहिँ सबैको चाहिँ निशाना चाहिँ एमाले छ भने यस्तो बेलामा एमाले आफ्नो चाहिँ आन्तरिक जीवनलाई एकताबद्ध गरेर चाहिँ प्रस्तुत हुनुपर्छ र त्यो एकताबद्ध गरेर अगाडि बढाउने कुराको नेतृत्व केपी ओली शर्माले गर्नुहुन्छ, त्यसमा अहिले शङ्का नगरौँ।
निशाना एमाले पार्टीलाई छ कि निशाना केपी ओलीमाथि छ?
होइन, त्यो त होइन, त्यसरी छुट्याउँदो होइन।
ठ्याक्कै छुट्याएर मानिसहरूले वर्गीकरण गरेका छन्।
केपी ओली भनेको होइन, त्यसरी हेर्नु हुँदैन। केपी ओली चाहिँ त एउटा आफैमा संस्था हो नि त। केपी ओली चाहिँ एमाले अलग्गै, केपी ओली अलग्गै भएको भए एउटा कुरा हुन्थ्यो। नेकपा एमालेको अध्यक्ष केपी ओली हो, त्यसकारणले केपी ओलीका माथि गरिएको आलोचना सिङ्गो नेकपा एमाले माथि गरिएको आलोचनाकै रूपमा लिन्छौँ हामी।
ईश्वर पोखरेलको चेतावनी आयो, पार्टीमा सम्मानजनक व्यवहार नभए परिणाम अप्रिय हुन सक्छ। अप्रिय भन्ने शब्द आफै अप्रिय हो। यो के भन्न खोजे, के भन्न खोजे चाहिँ?
अब मैले उहाँको बिहान पढेँ मैले, होइन, उहाँले भनेको कुरा मैले पढेँ। उहाँको पनि त्यसमा सकारात्मक चाहिँ त्यसलाई सकारात्मक सुझावको रूपमा लिनुपर्छ र त्यो चाहिँ के छ भन्दाखेरि पार्टीभित्र कुनै पनि कार्यकर्ताले कसैले पनि म माथि अन्याय भयो भन्ने चाहिँ अनुभूति गर्ने परिस्थिति बन्नु हुँदैन। यो यसको चाहिँ के छ भन्दाखेरि एउटा विधिबाट, एउटा मापदण्डबाट निर्णय हुनु भयो भने त्यो विधिभित्र म परेँ कि परिनँ भन्ने कुरा स्वतः छुट्टिन्छ।